धन्यवाद दिँदछु। तपाईँलाई आदर गरिकन जतिजनाले छोराछोरीले भेटी 10 मासहरू बहिनाको प्रभु आज पहिलो हप्ता ओ प्रभु तपाईँलाई आदर गरेका छन् प्रभु। आज तपाईँले मत्ती 18:18 पद अनुसार भन्नुभयो, पृथ्वीमा तिमीले जे बाँध्दछौ स्वर्गमा त्यो बाँधिनेछ, पृथ्वीमा जे फुकाल्दछौ त्यो स्वर्गमा फुक्लिनेछ। पिता परमेश्वर, तपाईँको आशिषलाई हामी रिसिभ गर्दछौँ लोर्ड। तपाईँले गर्नुभएको उन्नति, तपाईँले दिएको आशिषलाई हामी घर परिवार मण्डलीले रिसिभ गर्दछौँ प्रभु। त्यो 10 अंश तपाईँलाई टोकन अफ the love, तपाईँलाई प्रभु एउटा प्रेमको चिन्ह दिएका छन्, तपाईँले आदर गर्नुभएको छ। तँलाई आदर गर्नेलाई तँलाई म आदर गर्नेछु, तिमीहरूले अरूलाई आदर गर्यो भने म तिमीहरूलाई आदर गर्नेछु भन्नुभएको छ। मलाकी 3:10 पद अनुसारको आशिषले तपाईँले भर्नु भएको निम्ति धन्यवाद। ती वचनहरू हाम्रो मण्डली परिवार व्यक्तिगत जीवनमा पुरा भएको होस् भनी घोषणा गर्दछु, धन्यवाद चढाउँदछु। हो प्रभु, आज आफ्नो दास छोरा हो गोविन्द परिवार तपाईँले खडा गर्दै हुनुहुन्छ। आफ्नो छोराद्वारा लुका 12:12 पात अनुसार बोल्दै हुनुहुन्छ, छोरा नडरा, म तँसँग छु, तँलाई म गहिरा गुप्त कुरा सिकाउने छु। मण्डलीमा नयाँ आयाम, एउटादेखि महिमादेखि अर्को महिमासम्म लान पवित्र आत्मा तेरो साथमा छ परमेश्वर बुबा तपाईँ भन्नुहुन्छ। हो प्रभु, साँच्ची नै हामी विश्वास गर्दछौँ, त्यो छोराले के बोल्दछ हामी रिसिभ गर्दछौँ, हाम्रो हृदयलाई तयार गर्दछौँ प्रभु। वर्षभरिको आशिषलाई हामी बोक्दछौँ प्रभु। हे पिता, म प्रार्थना गर्दछु, आज तपाईँ बौरी उठ्नु भएको दिन हो अनि हामी प्रभु भोजमा पनि जाँदैछौँ। आज हामी तपाईँ तोडिँदै गर्दा हामी उठ्दै गर्छौँ, हाम्रो दुर्बलताहरू उठ्नेछ, हामी दरिलो हुनेछौँ। तपाईँको रगतले अझै हामी नयाँ हुँदछौँ। हाम्रो ढाल र पर्खाल भइकन तपाईँको रगत हाम्रो मण्डली, हाम्रो परिवार र हाम्रो व्यक्तिगत जीवनमा हुनेछ। हो प्रभु, तपाईँको जिउँदो बलिदानले हामीले नयाँ आयु थपिनेछ। धन्यवाद चढाउँदछु आजको विश्राम समयमा यी सबै कुराबाट तपाईँलाई नि महिमा पुगेको होस् पिता। हामी प्रत्येकलाई तपाईँको रगतमा बाँध्दै प्रभु सबै अन्तर्विन्ती धन्यवाद अनि सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आदर भक्ति महिमा प्रभु यीशुको नाउँमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
धन्यवाद आदरणीय दिदीलाई। हुन्छ, अब यो समय आदरणीय पास्टर गोविन्दलाई दिनेछौँ। हुन्छ, हामी ठुलो ताली बजाएर हामीले उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया। हुन्छ, यहाँ उपस्थित सम्पूर्ण प्रिय मण्डलीमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामीहरू विशेष गरेर नयाँ वर्षको माहौलमा छौँ। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है? अनि तर आज हामी थोरै छौँ, तर पनि थोरै भए पनि परमेश्वरले कहिले पनि थोरै धेरै हेर्नु हुँदैन है। उहाँले कहिले थोरै धेरै हेर्नुहुन्न। उहाँले यतिका दिनुभएछ, त्यसमा नै हामीहरू धन्यवादी हुनुपर्दछ। नयाँ वर्षको पुरानो भनाइ चाहिँ यस्तो छ होइन, हामीलाई थाहा छैन, हाम्रो पिता पुर्खाले भन्ने के छ नि, नयाँ वर्षमा नयाँ लुगा लगाऊ, नयाँ कुरो खाऊ, मिठो भोजन खाऊ, घर परिवारमा नराम्रो बोल होइन, राम्रो राम्रो मात्रै बोल। अनि कहीँ जानु छ भने सङ्गति पनि नयाँ वर्षको सालको सङ्गति नछुटाऊ, किनभने वर्षैभरि त्यही पछि लागेर आउँछ भन्ने बुढापाकाको भनाइ छ। तर कतिजनाले यो कुराहरू पाएनन् होइन, आफ्नो व्यस्तता होलान् होइन। तर तपाईँहरू जतिजना भेला हुनु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद, साथसाथै परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँहरूको जीवनमा महान उद्देश्यको साथ यो नयाँ वर्षमा प्रवेश गराउँदै हुनुहुन्छ। अनि यदि तपाईँ र मैले रिसिभ गर्न चाह्यौँ, हामीले रिसिभ गऱ्यौँ भने चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा एउटा लेभलदेखि अर्को लेभल, एउटा आयामदेखि अर्को आयाममा तपाईँहरूलाई लाँदै हुनुहुन्छ। तर त्यो कुरालाई तपाईँ र मैले रिसिभ गर्नुपर्छ प्रिय मण्डलीहरू। कतिपल्ट हामीहरू ल्याङफ्याङको जीवन जिरहेको हुँदैछौँ, ए हुँदै गर्छ नि भन्दै गर्छ नि भनेर, तर तपाईँ र मैले एउटा कमिटमेन्टको जीवन जबसम्म जिउँदैनौँ नि, परमेश्वरले जति नै काम गरे पनि त्यो पुरा हुन सक्दैन होइन हाम्रो जीवनबाट। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यसलाई काम गर्नको लागि गोडमेल गर्ने त्यो वातावरण मिलाउनु पर्दछ। जसरी एउटा बिरुवालाई हेर्नुहुन्छ भने बिरुवालाई जहिल्यै म पानी मात्रै हाल्छु यो बढ भनेर मैले सम्झेँ मात्रै भने कहिले त्यो बिरुवा बढ्छ त? त्यसलाई गोडमेल गर्नु पर्यो, फलफुल कसरी मलजल गर्नु पर्यो, अनि त त्यो बिरुवाले चाहिँ ठुलो भएर त्यसले फल दिँदछ। प्रिय मण्डलीहरू, त्यस्तै हामीहरूको जीवन पनि त्यही हो, परमेश्वरले दिनुभएको छ। अब यसलाई परमेश्वरको वचनले, परमेश्वरमा प्रार्थनाले, हरेक कुराले चाहिँ गोडमेल गरेर अगाडि बढायौँ भने चाहिँ हामीहरूको जीवन चाहिँ जसरी त्यो वृक्षले फल दिँदछ त्यसरी नै हामीहरूको जीवनबाट चाहिँ फलहरू प्राप्त हुँदछ। हालेलुया। त्यस्तै कारणले गर्दाखेरि यहाँ हेर्नुहुन्छ पिकनिकको फोटो अलिक क्लियर चाहिँ भएन होला होइन? अनि कतिजना मिस हुनुभयो होला पिकनिकमा, कतिजना हुनुहुन्छ होइन, टाढोबाट त नचिन्नु होला, तर पनि सबैलाई एकसाथमा ह्याप्पी न्यू इयर भन्न चाहेँ मैले है। सबैलाई ह्याप्पी न्यू इयर। अस्ति पनि हामीले एकअर्कालाई विस गरेको छौँ। अलिकति वचन चाहिँ छोटो छ तर पन्ना चाहिँ धेरै छ। अलिकति वचन चाहिँ छोटो छोटो नै गरेको तर 15 पेज भइ पो हालेछ हो, तर पनि त्यस्तो धेरै चाहिँ छैन है। अनि विशेष गरेर परमेश्वरले तपाईँ र मलाई अब यो नयाँ वर्षमा के राखिदिनु भएको छ त भन्ने कुरोहरूलाई चाहिँ तपाईँ र मैले रिसिभ गर्नुपर्छ। प्रिय मण्डलीहरू, जहिले पनि म अब गतको सालमा पनि मेरो जीवन त्यस्तै थियो, अब पनि म यस्तै जिउँछु भन्ने मात्रै भन्यो भने हामी जहाँको त्यहीँ नै हुन्छौँ। अब पहिला गर्नु नसकेको कुरोलाई चाहिँ अब नयाँ वर्षमा चाहिँ म गर्छु, म यो कुरोमा चाहिँ प्राप्त गर्छु भनेर जबसम्म तपाईँ र मैले लक्ष्य राख्छौँ भने त्यो कुरोलाई परमेश्वरबाट आउँछ, परमेश्वरले सहायता गरेर त्यो कुरो हामीले प्राप्त गर्न सक्दछौँ। लक्ष्य बेगरको मानिस बानर जस्तै हुन्छ भनेर पहिला हामीले सानोमा पढ्थ्यौँ होइन? त्यस्तै ख्रिस्ट येशूमा पनि अब तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, एउटा लक्ष्य राख्नु पर्यो। जबसम्म लक्ष्य तपाईँ र मैले जीवनमा राख्छौँ भने चाहिँ त्यो पुरा गर्ने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले चाहिनौँ नै भने त कसरी उहाँले दिनुहुन्छ होइन? त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले त्यो कमिटमेन्ट, त्यो चाहना राख्नु पर्यो। अब हामीहरू पाँचवटा बुँदालाई मात्रै हेर्नेछौँ है। नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि भनेको कतिपल्ट च्यालेन्ज हुन्छ क्या, कतिपल्ट च्यालेन्ज हुन्छ। पहिला गर्नु नसकेको कामलाई अब थालनी गर्दाखेरि कतिपल्ट हाम्रो जीवनमा च्यालेन्ज हुनसक्छ। तर यी सबै कुरोलाई चाहिँ परमेश्वरको नजरमा हामीले ल्याएर राख्यौँ भने चाहिँ परमेश्वरमा केही कुराको पनि असम्भव छैन भनेर बाइबलले भन्छ। सबै कुरा म कहाँ ल्याऊ अनि विनय बिन्तीको साथ प्रार्थनामा निवेदनमा चढाऊ, म त्यो कुरोलाई पुरा गरिदिनुहुनेछ परमेश्वरको वचनले भन्छ। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, मानिसको नजरमा कतिवटा कुराहरू असम्भव होला तर परमेश्वरको नजरमा सम्भव छ। बाइबलले हामीलाई त्यही कमिटमेन्ट गरेको छ। अनि हामीहरू यहाँ विशेष गरेर पाँचवटा बुँदालाई हेर्नेछौँ। अब नयाँ वर्ष प्रवेश गर्दै गर्दाखेरि चाहिँ इम्ब्रेसिङ अ न्यू बिगिनिङ भनेर भन्दछ। Pastor Dave, you can follow my slide so, okay? Embracing a new beginning, नयाँ सुरुवातलाई अँगाल्ने। यशैयाको पुस्तक 43 को 18 र 19 पदले यसो भन्दछ, बितेको कुराहरूलाई भुल, उनीहरूका उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। परमेश्वरले को वचनले भन्दछ, बितेका कुरो, past is past, don't remember about your past, but learn from the past, होइन? पुरानो कुराहरूलाई चाहिँ अँगालेर नराख, त्यसले चाहिँ के गर्छ, पछाडि मात्रै धकेलिदिन्छ। अब बितेका कुराहरूलाई चाहिँ नसम्झ, तर अगाडि कुरा भुलेर चाहिँ अगाडि बढ। त्यो के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिबाट एउटा बाटो र रुखो जमिनबाट खोलाहरू बनाउँदैछु। हालेलुया। मरुभूमिलाई बाटो बनाउने परमेश्वर र रुखो जमिनलाई चाहिँ खोला बनाउने परमेश्वरले हामीहरूको जीवन जति नै रुखोपन भए तापनि, हामीले जति नै केही गर्नु नसके तापनि हामीहरूको जीवनलाई चाहिँ तोडफोड गरिकन, जसरी एउटा कुमालेले भाँडोलाई चाहिँ माटोलाई कुटिकन हरेक कुरा गरिकन एउटा सुन्दर भाँडोलाई बनाउँदछ, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनलाई बनाउन चाहनुहुन्छ। प्रिय मण्डलीहरू, तपाईँ र मैले चाहिँ हामीहरूको जीवनलाई चाहिँ परमेश्वरमा ल्याउनु पर्दछ। त्यस्तै गरेर परमेश्वरले भन्दै हुनुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ है। परमेश्वरले तपाईँहरूको जीवनमा नयाँ कुरो गर्दै हुनुहुन्छ, त्यो अब हुन आउँछ। अब यो तपाईँले बितेका कुराहरूलाई चाहिँ भुलेर चाहिँ नयाँ कदम सार्दै हुनुहुन्छ भने 2026मा परमेश्वरले तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा र हाम्रो मण्डलीमा अद्भुत अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। वान लेभलदेखि अर्को लेभलमा तपाईँ र मलाई प्रवेश गराउँदै हुनुहुन्छ। तर तपाईँ र मेरो प्रार्थना, सङ्गति, परमेश्वरसँगको डेडिकेसन हामीहरूको हुनुपर्दछ। त्यस्तै गरेर अर्को स्लाइडमा यहाँनिर यसो भनेको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलले फिलिप्पीको मण्डलीलाई यसरी नै प्रोत्साहन गरेको थिए, अब म पुरानो कुराहरूलाई चाहिँ बिर्सेर म अगाडि बढ्दछु। जब जब म अगाडि बढ्दछु, पुरानो कुराहरूले अल्झायो भने पनि म परमेश्वरमा चाहिँ के गर्दछु, बिन्ती बिसाएर चाहिँ म अगाडि बढ्दछु, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटलाई पाउने पुरस्कारको निम्ति। हालेलुया। यहाँ सुन्नुहोस् है, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति, हामी मानिसलाई देखाउनको निम्ति होइन, हाम्रो समाजलाई देखाउनको निम्ति होइन, तर ख्रिस्ट येशूमा पाउने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनेर पावलले भन्दछ। त्यसरी नै अब तपाईँ र मैले पनि यो कमिटमेन्ट गर्नु पर्यो कि त आजको दिनदेखि उपरान्त चाहिँ हो, म मानिसलाई देखाउनको निम्ति अघि बढ्दिनँ, म मेरो समाजलाई देखाउनको निम्ति अघि बढ्दिनँ, तर म ख्रिस्टको निम्ति अघि बढ्नेछु। मेरो जीवनलाई म ख्रिस्टको निम्ति सुम्पिँदछु, म ख्रिस्टको काम गर्नको लागि अघि बढ्दछु। जब तपाईँ र मैले यो कमिटमेन्ट गर्दछौँ भने हाम्रो निशानातर्फ पक्कै पनि हामी हाम्रो गन्तव्यतर्फ पुग्नेछौँ। हालेलुया। त्यस्तै कारण दोस्रो कोरिन्थी 5:17 पनि यहाँ यसो भन्दछ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। अब पुरानो कुराहरू चाहिँ बिते, पुरानो कुरा जब जब तपाईँ र मैले हाम्रो हृदयमा पुरानो कुराहरू, असङ्ख्यको कुराहरूलाई चाहिँ हाम्रो हृदयमा राख्छौँ भने चाहिँ त्यसले हामीलाई कहिले पनि अगाडि बढ्नको लागि सहायता पुर्याउँदैन प्रिय मण्डलीहरू। तर पुरानो कुराहरूलाई चाहिँ बिर्सेर अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरको वचनले पनि भन्दछ, यसै कारण कोही ख्रिस्टमा छ भने, यदि मेरो छोराछोरी हो भने पुरानो कुरा चाहिँ बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरले तपाईँ र मलाई नयाँ जीवन दिँदै हुनुहुन्छ प्रिय मण्डलीहरू। है, होला हामीहरू विगतमा केही गर्न सकेनौँ होला, हामीले चाहेको जस्तो, परमेश्वरले चाहेको जस्तो जीवनलाई हामीले जिउन सकेनौँ होला। तर दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब पुरानो कुराहरूलाई भुलेर बितेर म कहाँ हो, तिमी चाहिँ मेरो नयाँ सृष्टि हो, परमेश्वरको वचनले भन्दछ प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि अर्को स्लाइडमा हेर्ने भने न्यू बिगिनिङ, नयाँ सुरुवात भनेको चाहिँ अहिले मैले यहाँनिर इक्जाम्पलको लागि एउटा सानो बिरुवालाई लिएको छु। एउटा बिरुवा पनि नयाँ बिगिनिङको लागि त्यसलाई मलजल, अघि मैले भने नि, पानीहरू हाल्नुपर्दछ, गोडमेलमा गर्नुपर्दछ, अनि मात्र हामीले त्यो वृक्षबाट चाहिँ फलको आशा राख्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, अब यतिबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको छोराछोरी हौँ, होइन? परमेश्वरको छोराछोरी भइसके पश्चात चाहिँ अब हामीहरूको जीवनमा तपाईँ र मैले चाहिँ परमेश्वरको काम गर्न, हामीहरूको गन्तव्यतर्फ पुग्न चाहने हो भने, यदि हामीले त्यो लक्ष्य राख्यौँ भने चाहिँ पुरानो कुराहरूलाई चाहिँ बिर्सिनु पर्यो, नयाँ कुरालाई चाहिँ फोकस गर्नु पर्यो। परमेश्वरले अब मेरो जीवनमा 2026मा के राखिदिनु भएको छ, परमेश्वरले मेरो जीवनबाट अब के गर्न चाहनुहुन्छ, यो कुरालाई तपाईँ र मैले अँगाल्नु सक्नु पर्दछ। Seeing the new things God is doing in your life, है, नयाँ काम परमेश्वरले अब के गर्दै हुनुहुन्छ त्यो कुरोलाई रेकग्नाइज गर्नु पर्यो। अनि फ्रेस मेन्टालिटी लिएर, है, पुरानो कुराहरूलाई चाहिँ भुलेर अब चाहिँ म परमेश्वरको केही निम्ति, परमेश्वरको निम्ति नै केही गर्छु भनेर चाहिँ नयाँ कमिटमेन्टको साथ तपाईँ र म बढ्नु पर्दछ। जब तपाईँ र म नयाँ कमिटमेन्टको साथ अगाडि बढ्छौँ अनि यदि बाटोमा तपाईँ र मलाई केही अप्ठ्यारो आयो भने परमेश्वरमा बिन्ती चढाउनुहोस्। परमेश्वरले त्यो अल्झाउने काँडाहरूलाई तपाईँ र मेरो जीवनबाट हटाइदिनुहुनेछ। हालेलुया। तयारी हुनुहुन्छ त्यो अल्झाउने काँडाहरूलाई हटाउनको लागि? महिमा होस् परमेश्वरलाई। यी यस्ता जब जब तपाईँ र मैले उदाहरणको लागि एउटा काँडा तपाईँ र मेरो शरीरमा बिझ्यो भने त्यसले धेरै हामीलाई चोट पुर्याउँदछ प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयमा पनि त्यस्ता कुराहरू अल्झिरहेको छन्। हामीहरूको शरीरमा, हामीहरूको जीवनमा परमेश्वरको काम गर्ने बाधा पुर्याउने कुराहरू अल्झिरहेको छ भने अहिले भरे हामीहरू प्रार्थना गर्नेछौँ, त्यो कुराहरूलाई हामीले रिलिज गर्नुपर्छ प्रिय मण्डलीहरू। जबसम्म तपाईँ र म रिलिज गर्दैनौँ नि तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ। त्यो दुखाइ हामीहरूको जीवनबाट कहिले पनि जाँदैन। त्यो दुखाइबाट चाहिँ हामीहरूको जीवन पर सार्नको लागि त्यसलाई निकालेर फाल्नै पर्छ प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि थिङ्स एबभ not below, माथिका कुराहरूको खोजी गर, संसारको कुराहरूलाई मात्र खोजी गर्ने होइन, तर दोस्रो नम्बरको कुरा माथिको कुराहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले खोजी गर्नु पर्यो। यहाँ कलस्सी 3:1 र 2 ले यसो भन्छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिको कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। अब तपाईँहरूमा संसारमा भएको कारणले गर्दा अवश्य हामीहरूको जीवन जिउने शैली, हामीहरूको जीवन जिउनको लागि कार्यभारहरू, कार्यकलापहरू हरेक कुरा हामी संसारमा गर्नुपर्दछ। तर पनि ती गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ के हो त? माथिको कुराहरूलाई खोजी गर भनेको परमेश्वरको इच्छा चाहिँ के हो त? यो छोरा यो छोरीको जीवनमा गर्नु चाहनु भएको परमेश्वरको इच्छा चाहिँ के हो? त्यो कुरालाई तपाईँ र मैले चाहिँ जान्न सक्नु पर्यो प्रियहरू। त्यो परमेश्वरको इच्छा चाहिँ के हो त भन्ने कुरालाई चाहिँ बुझ्न सक्नु पर्यो। खोजी गर जहाँ ख्रिस्ट येशू हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन भनेर बाइबलले भन्दछ। अब जबसम्म तपाईँ र मैले पृथ्वीमा भएका यावत थोक कुराहरूलाई चाहिँ मन लगाउँदछौँ भने चाहिँ फेरि तपाईँ र म चाहिँ अविनाशतर्फ लाग्दछौँ, विनाशतर्फ लाग्दछौँ तपाईँ र म चाहिँ। तर तपाईँ र म चाहिँ माथिका कुराहरूलाई मन लगाउँदछौँ, परमेश्वरले चाहे अनुसारको जीवन हामीले जी पठाउँदछौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई परमेश्वरमा नजिक डोर्याउँदछ प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर मत्ती 6:33 यसो भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। हालेलुया। पहिले चाहिँ के गर अरे? उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। सुन्नुहोस्, बाइबलले यसो भन्दछ, पहिले चाहिँ तिमी उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर अनि सबै कुरा चाहिँ तिमीहरूको के गर्दछ, पछि लागि पर्दछ। कतिपल्ट चाहिँ हामीहरू के गर्दछौँ भने हामी अरू थोक यावत थोकहरू कुराहरूलाई चाहिँ प्राथमिकता कुरामा हामीहरू बनाउँदछौँ। जब तपाईँ र मैले प्राथमिकता त्यो बनाउँदछौँ भने चाहिँ के हुँदछ, अर्को कुरो पनि समस्या आइलाग्दछ, अर्को कुरो पनि यता पनि मिलाउँदा, अर्को पनि मिलाउँदा, यता पनि मिलाउँदा के हुन्छ, सबैतिर छललिन्छ। तर जब तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई र उहाँको धार्मिकतालाई खोजी गऱ्यौँ भने चाहिँ ती सबै कुराहरू चाहिँ तिमीहरूको पछि लाग्दछ भन्ने छ। जबसम्म तपाईँ र मैले चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दैनौँ भने चाहिँ तपाईँ र मलाई ती सबै कुरा थपिने छैन। तर जब तपाईँ र म धार्मिकता र उहाँको राज्यलाई खोजी गर्नु चाहिँ सबै कुरा परमेश्वरमा प्राप्त हुँदछ। अब यी सबै कुरामा के चाहिँ पर्दछ भन्ने कुरा पनि होला, होइन? हामी समस्याबाट मुक्त हुन्छौँ, हाम्रो परिवारमा मेलमिलाप आउँछ, हामी मण्डलीमा मेलमिलाप गरेर बस्न सक्दछौँ, हाम्रो समाजमा मेलमिलाप गरेर बस्न सक्दछौँ, हामीलाई त्यो स्वर्ग राज्य प्राप्त हुनेछ, परमेश्वरको सुरक्षा प्राप्त हुँदछ, हाम्रो दैनिकी यात्रामा परमेश्वरले सुरक्षा हुन्छ। स्वर्गदूत खटाइकन तिमीहरूको पाइला पाइलामा परमेश्वरले तिमीहरूलाई सुरक्षा दिनुहुनेछ। हालेलुया। यिनै हो सबै कुरा थपिने भन्छन्। Blessing, from one blessing to another blessing, एउटा महिमादेखि अर्को महिमासँग परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ, यदि तपाईँ र मैले परमेश्वरको धार्मिकता र राज्यलाई खोज्यौँ भने। तर यदि तपाईँ र मैले धार्मिकता र राज्य खोजेनौँ, परमेश्वरबाट विहीन भयौँ भने चाहिँ हामीलाई चाहिँ त्यो ब्लेसिङहरू हामीहरूबाट हटेर जाँदछ। त्यस्तै गरेर फिलिपी 4:8 ले यसो भन्दछ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य कोही छ भने त्यो नै कुरामा विचार गर। हालेलुया। पावलले फिलिपीको मण्डलीलाई, फिलिपीको मण्डलीमा पनि तहस नहस, त्यहाँनिर उतार चढावहरू आइरहेको थियो, मतभेदहरू आइरहेको थियो, हरेक कुरा भएको थियो त्यहाँनिर, होइन? हरेक कुरा भइरहेको थियो। यो चाहिँ अहिले हामीले हेर्छौँ होला नि, अहिलेको विश्वासीमा मात्रै मतभेदहरू आउने, मनमुटाव आउने होइन, पुस्तौको विश्वासीहरूदेखि नै, पहिलाको समय बाइबलमा रेकर्ड भएदेखि नै मतभेदहरू, मानिस न हो, मतभेद आइहाल्छ नि होइन, विचारहरू मिल्दैन, कुरा भइरहेको थियो। अनि सबै कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर के भन्छन्, अन्त्यमा भाइ हो, अन्त्यमा प्रिय मण्डली हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ र जे कुरो न्यायसङ्गत छ र जे कुरो शुद्ध छ, जे कुरो प्रेम गर्नको लागि योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुरामा चाहिँ विचार गर भनेर पावलले फिलिपीको मण्डलीलाई भन्दैछ। परमेश्वरले तपाईँ र मलाई पनि यही कुरो भन्दै हुनुहुन्छ। प्रिय मण्डलीहरू, हामीले बुझ्नुपर्ने जे कुरो न्यायसँग छ, जे कुरा चाहिँ परमेश्वरको नजरमा योग्यता छ, प्रशंसा योग्यको कुराहरू छ, त्यही कुरामा भुटनिस नेपाली अगापे चर्चका विश्वासीजनहरू त्यसमा मन लगाऊ भनेर परमेश्वरले तपाईँ र मलाई यो वचनद्वारा आह्वान गर्दै हुनुहुन्छ। हालेलुया। अब तेस्रो नम्बर, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा भनेको सिफ्टिङ our focus, है, moving away from the earthly distraction to heavenly thing. संसारमा, am I right? संसारमा अल्झाउने कुराहरूबाट चाहिँ तपाईँ र म पन्सेर चाहिँ परमेश्वरको राज्यको कुराहरूलाई खोजी गर्नुपर्दछ भनेर सिफ्टिङ our focus भनेको living with the eternal perspective, understanding that our action today should reflect our eternal values. हामीले जिउने गरेको जीवनशैली अहिलेको कुराले चाहिँ तपाईँ र मलाई भविष्यको गन्तव्यमा पुर्याउँदछ। प्रिय मण्डलीहरू, आज तपाईँ र मैले परमेश्वरले चाहनुभएको इच्छा स्वरूपको जीवनलाई तपाईँ र मैले जिएका छौँ भने त्यो स्वर्गको राज्यमा तपाईँ र म पनि छौँ। Tying and anchored के हो anchored in Christ, keeping our heart and mind fixed on Jesus through the year है। हाम्रो हृदय चाहिँ परमेश्वरसँग लगाइराख्नु। अब हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ यस वर्षमा हामीले गर्नुपर्ने कुराहरू चाहिँ परमेश्वरमा हाम्रो ध्यान केन्द्रित हुनु पर्यो, सुसमाचार बाँड्ने एउटा माहौल बनाउनु पर्यो, प्रार्थना गर्ने एउटा ह्याबिट बनाउनु पर्यो र अध्ययन गर्ने पनि तपाईँ र मैले चाहिँ हाम्रो बानी बनाउनु पर्यो र परमेश्वरसँगको सम्बन्धलाई बढाउने कुरामा तपाईँ र मैले धेरै ध्यान केन्द्रित रहनु पर्यो। प्रिय मण्डलीहरू, हालेलुया। यदि तपाईँ र मैले यी कुरा गऱ्यौँ भने तपाईँ र म परमेश्वरले चाहनुभएको इच्छाको जीवनलाई हामीले जिउँदछौँ। होला हामीहरू शरीरमा संसारमा हरेक कुराहरूले व्यस्त हुन्छन्, हरेक कुराहरूले व्यस्तता बनाउँदछन् होला, तर व्यस्तताको बावजुद पनि जब तपाईँ र मैले परमेश्वरलाई समय दिन्छौँ भने चाहिँ त्यो चाहिँ एकदम ब्लेसिङ हुनेछ। हालेलुया। हिजोको फोटो हेर्नुभयो नि, विचाराधीन सङ्गति भन्छ त्यसलाई चाहिँ, विचाराधीन सङ्गति। हिजोको फोटो ग्रुप च्याटको हेर्नुभयो होला। पिटरको परिवारको निम्ति ठुलो ताली बजाइदियौँ हामीले। हालेलुया। अब कन्फ्युजन पनि भयो होला हिजोकोमा चाहिँ, मलाई त्यो ठ्याक्कै भित्र के भयो थाहा भएन, तर हिजोको फास्टिङ सङ्गतिको क्लोजिङ प्रेयरमा पिटरको परिवारलाई राखेर मात्रै मदन भाइले त्यहाँनिर बाइबल अध्ययन गरेको मैले देख्दै थिएँ फोटोमा। अनि तर हामी यति धेरै छौँ, अब हिजोको सङ्गतिको लागि चाहिँ कन्फ्युज भयो कि के भयो मलाई I don't know, होइन, whatever, let it be X। तर यदि हामी भविष्यमा पनि त्यति नै मात्रै हुन्छौँ भने चाहिँ हामी कतातिर जाँदैछौँ, हाम्रो सङ्गति कतातिर छ? हो, बाइबलले भन्छ संसारकोतिर मन नलगाऊ, हो संसारमा जिउनु पर्दछ, तर बिजी भएको बापत पनि परमेश्वरलाई दिएको समय चाहिँ ब्लेसिङ हुन्छ। जसरी त्यो विधवाको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो, त्यस्तै पैसा दिने लिनदेनको कुरामा मात्र हुँदैन प्रिय मण्डलीहरू, तपाईँ र मेरो समयको कुरामा पनि हुन्छ। हामीहरू जस्तो नै व्यस्त भए पनि मण्डलीले राखेको स्केड्युलको समयहरूमा तपाईँ र म सङ्गतिमा उपस्थिति हुनु पनि एकदम महत्त्वपूर्ण मण्डली परिवारमा पर्दछ है। एउटा परिवार हामीहरू चाहिँ, म चाहिँ के भन्दैछु, प्रायः जस्तो भन्ने के गर्छु भने हामीहरू चाहिँ चर्च मेम्बर होइनौँ, हामीहरू चाहिँ मण्डली परिवारहरू, हामी एक परिवारमा एउटै छानाको मुनि बसेर एउटै परमेश्वरको सङ्गति गर्छौँ। हामीहरू परिवारहरू मेम्बर भनेको चाहिँ उसले टिपाउने, जाने, आउने मात्रै गर्दछ, तर परिवारले चाहिँ एकसाथ भएर अगाडि बढ्दछ। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, यो वर्षको लागि तपाईँ र मैले कमिटमेन्ट गर्नुपर्दछ, परमेश्वरको कुरामा ध्यान लाउने। अब पहिला वर्ष म सङ्गति हिँड्न सकिरहेको थिइनँ भने अब यो वर्षमा परमेश्वर मलाई त्यो समयहरू मिलाइदिनुहोस्। मेरो जीवनबाट तपाईँलाई म अझै महिमा गर्न चाहन्छु। तपाईँ परमेश्वरले भने मुताबिकको जीवन म जिउन चाहन्छु। होला मेरो कामहरूको स्केड्युलले मिलिरहेको छैन होला, तर त्यो मलाई स्केड्युलहरू मिलाउनको लागि सहायता गरिदिनुहोस्। जब यो कुराहरू परमेश्वरमा तपाईँ र म राख्छौँ नि प्रिय मण्डलीहरू, परमेश्वरको वचनले भन्दछ तिमीहरू इच्छा मात्रै गर, म त्यो कुरालाई पुरा गरिदिनेछु। हालेलुया। हो, हामीले काम पनि गर्नुपर्छ। फेरि काम नगर्ने व्यक्तिले माम पनि नखाओस् पनि भन्छ बाइबलले। अब विभिन्न यहाँनिर बाइबलको कुराहरूलाई उत्ताउनु पटाउनु पढाउने भने त यहाँनिर विभिन्न कुराहरू छ, तर पनि सही समयमा कसरी गर्नुपर्ने हो कुरा चाहिँ सोच विचार राखेर चाहिँ गर्नुपर्ने फेरि हामी नै हो। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले स्केड्युलहरू मिलाउनु पर्दछ। अनि कतिपल्ट चाहिँ सङ्गतिमा अलिकति सङ्गतिलाई फोर्स दिनु, अलिकति उयो नै गर्नुपर्ने छ, अलिकति पुस गर्नुपर्ने छ। यहाँनिर कतिपल्ट हामीले सङ्गतिलाई चाहिँ आजको हप्ता, भोलिको हप्ता, पर्सिको हप्ता गरिराखेनौँ, आइराखेनौँ भने हामीहरूको स्केड्युल त्यही अनुसार बनिँदै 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 जान्छ क्या। अर्को आइतबार ठ्याक्क स्केड्युल त्यही बिजी नै हुन्छ, फेरि अर्को आइतबार त्यही बिजी नै हुन्छ। तर आज जे गर्नुपर्ने कुरोलाई चाहिँ साइडमा राखेर सङ्गतिलाई प्रायोरिटी दियो भने अर्को आइतबार फेरि लाइन अप हुँदै जान्छ, त्यही अनुसारले लाइन अप हुँदै जान्छ। अरू काम चाहिँ 11 बजीदेखि 1 बजीसम्ममा केही आउँदैन क्या। फेरि अरू बेला काम चाहिँ त्यो सङ्गतिको बेलामा चाहिँ फेरि काम गर्ने बानी बनायो भने त्यो काम अल्झाइरहेको छ। एनिवे, मैले भन्न चाहेको कुरो, अब आउने वर्षमा तपाईँ र म अलिकति सङ्गतिलाई फोकस गरौँ। सङ्गतिमा जब तपाईँ र म फोकस गर्दैछौँ भने हामी आत्मिक रूपमा अगाडि बढ्नको लागि हामीलाई धेरै सहायता पुर्याउँदछ। तेस्रो नम्बरको बुँदामा हामीहरू रिमेम्बर, रिपिट एन्ड रिपेन्ट है, सम्झनु अनि पश्चाताप गर्नु। यहाँनिर प्रकाशको पुस्तक 2 अध्यायको 5 पदले यसो भन्दछ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। कहाँबाट अब हामी चुकेका छौँ, विगतको वर्षमा हामीहरू के कुरामा चुकेका छौँ त्यो कुरोलाई सम्झ अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामधन त्यसको ठाउँबाट हटाउनेछ। परमेश्वरको वचनले क्लियरली भनेको छ, यदि तपाईँ र म पहिलाको कुरोमा चुकेका छौँ र त्यो कुरोहरूलाई हामीले परमेश्वरको वचनले सम्झ है, सम्झ अनि पश्चाताप गरेर अगाडि बढेनौ भने जहाँबाट तिमी चुकेका छौ त्यो कुरोलाई गरेनौ भने तिम्रो सामधन त्यो ठाउँबाट हटाउनेछ। प्रिय मण्डलीहरू, यो वचनहरू चाहिँ हामीले यसो सुन्दाखेरि चाहिँ एकादेशको कथा मात्रै होला होइन, तर जब तपाईँ र मैले यो वचनलाई गहिरेर मनन गर्दैछौँ भने हामीमा डर हुनुपर्दछ। प्रिय मण्डलीहरू, हाम्रो हृदयमा चाहिँ त्यो वचनले तीरले हानेको जस्तो गरेर वचनले तपाईँ र मेरो हृदयलाई ढकढकाउनु पर्दछ। परमेश्वरको वचनलाई तपाईँ र मैले हृदयमा डर राख्नु पर्दछ। यदि तपाईँ परमेश्वरको वचनले भन्दछ तिमीहरू कहाँ चुकेका छौ, त्यो कुरोहरूलाई सम्झ अनि विचार गरेर पश्चाताप गरेर तिमीहरू अगाडि बढ, अगाडि बढ, तिमीहरूको जीवनमा आशिष ल्याउनेछु। तर त्यो कुरो भएन भने चाहिँ त्यो बलेको बत्ती, सामदान माथि राखेको बत्ती चाहिँ तिमीहरूबाट हटाइनेछ, तिमीहरूमा आएको आशिषको कुराहरू चाहिँ हटाइनेछ भन्न खोजेको प्रिय मण्डलीहरू। हालेलुया। प्रिय मण्डलीहरू, परमेश्वरको वचनमा तपाईँ र मैले डर राख्नु पर्दछ। यदि तपाईँ र मैले विगतमा भुल गल्ती गरेका छौँ, हामीको जीवनबाट त्यस्तो त्रुटिहरू भएको छ भने परमेश्वरको वचनले भन्दैछ म कहाँ ल्याऊ, त्यो कुराहरूलाई मानिल्याऊ अनि पश्चाताप गर, अनि यो नयाँ वर्षको सुरुवातसँगै नयाँ जीवनलाई नयाँ ढाँचामा परिमार्जित गर। प्रिय मण्डलीहरू, त्यो कुरो जबसम्म तपाईँ र मैले रेडी भएर गर्दैनौँ भने हामीहरूको सामदानमाथि चाहिँ तिम्रो सामदान त्यस ठाउँबाट हटाइनेछ भनेको छ। प्रिय मण्डलीहरू, परमेश्वरको ब्लेसिङ हामीहरूसँग छ। यदि हामीहरूको जीवनबाट भुल त्रुटि भएको छ, हामीहरू जानी नजानी गरेको अन्जानका कुराहरूलाई पनि परमेश्वरकोमा ल्याएर तपाईँ र म पश्चातापको साथ अगाडि बढ्न चाहन्छौँ भने परमेश्वरले तपाईँ र मलाई नयाँ आशा अनि भविष्य अनि आशिष परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनुहुनेछ। हालेलुया। प्रेरित 3:19 यसो भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हालेलुया। परमेश्वरको वचन त नि महभन्दा पनि मिठो भनेर त्यत्तिकै भनेको होइन क्या प्रिय मण्डलीहरू। यदि तपाईँले मैले परमेश्वरको वचनलाई त्यसलाई गहिरेर हामीहरू पढेर त्यसलाई बुझेर हामीहरूको जीवनमा लाउँछौँ भने, यहाँ सुन्नुहोस् है फेरि कति मिठो कुरा गरेको छ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, पश्चाताप गरेर मेरो राज्यमा आऊ, म कहाँ आऊ कि तिमीहरूका पाप मेट्युन्। तिमीहरूले जस्तै भुल गरे तापनि, विगतको वर्षमा जस्तै अपराधहरू गरे तापनि ती कुराहरूलाई म सम्झने छुइनँ, ती चाहिँ मेटिजानेछ र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हालेलुया। जब तपाईँले मैले यी कुराहरूलाई भुलेर परमेश्वरको उपस्थितिमा आउँछौँ भने चाहिँ हामीले त्यो के पाउँदछौँ? आनन्दको समय पाउँदछौँ। कतिपल्ट हामीहरू टेन्सन फिक्री भयो भने के गर्दछ? हामीहरूको दिमागहरू दुख्दछ, हामीहरूको टाउकोहरू दुख्दछ, हामीलाई झमझमहरू गर्दछ, होइन? त्यसले के गरेको? समस्याले त्यस्तो गरेको हो नि त हामीलाई, होइन? त्यो बिरामले भन्न चाहेको कुरो बुझ्नुहोस् है। अब यहाँनिर त्यो बिरामले शरीरलाई असर पुर्याएर हामीहरूको हरेक टाउको दुख्नेहरू गर्दछ। अब तपाईँ र मेरो पापले, हामीले गरेको गल्तीले, हामीले गरेको भुल त्रुटिले के गर्दो रहेछ? आनन्द चाहिँ ल्याउँदो रहेनछ, होइन? अब त्यो बिरामलाई हटाउनको लागि हामीहरू सिटामोल खान्छौँ, हरेक कुरा खान्छौँ। ज्वरो आयो भने ज्वरोको सिटामोल खान्छौँ, अनि हामी त्यो खाए पछाडि के गर्छौँ? हामी त्यो ज्वरोबाट मुक्त हुँदछौँ। अब तपाईँ र मेरो जीवनमा पनि आनन्द लुट्ने कुराहरू, हामीहरूको जीवनबाट आशिष लुट्ने कुराहरू, त्यो पाप, त्यो अपराधहरूलाई चाहिँ हामीहरू किन नछोड्ने त? परमेश्वरको वचनले भन्दछ त, पश्चाताप गरेर म कहाँ आऊ है, तिमीहरूले त्यो आनन्द प्राप्त गर्नेछौ। अब यदि तपाईँ र मेरो जीवनमा आनन्द ल्याउन चाहन्छु, परमेश्वरको उपस्थितिमा त्यो आनन्द तपाईँ र मैले पाउन चाहन्छु भने परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, यसकारण पश्चाताप गर्नुहोस् र म कहाँ फर्किनुहोस् कि तपाईँहरूको पाप मेट्युन् र परमप्रभुको उपस्थितिमा तिमीहरूले आनन्द मनाऊ। हालेलुया। तपाईँ र मैले प्रिय मण्डलीहरू, यदि त्यो कुरा विगतमा गरेका छौँ भने त्यो कुराहरूलाई तपाईँ र मैले छोड्नु पर्दछ। अब नयाँ आयाम परमेश्वरले तपाईँ र मेरो जीवनमा थप्न चाहनु भएको छ। अनि त्यो नयाँ आयाम जुन परमेश्वरले राखिदिनु भएको छ, त्यो त्यो प्राप्त गर्नको लागि पुरानो कुराहरूलाई तपाईँ र मैले भुल्नु पर्दछ, पश्चाताप गरेर परमेश्वरको नजरमा आउनु पर्दछ। त्यस्तै गरेर हिब्रू 12:1 यसो भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिएको दौड धैर्य साथ दौडौँ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा भनेको परमेश्वरले तपाईँहरूको जीवनमा कस्तो तरिकाले काम गर्नुभयो। रिमेम्बर the God's faithfulness. विश्वासयोग्य भएर तपाईँ र मैले परमेश्वरले गर्नुभएको कामलाई तपाईँ र मैले सम्झाउनु पर्दछ। मेरो यहाँबाट म चुकेका थिएँ भन्ने कुराहरूलाई तपाईँ र मैले मूल्याङ्कन गर्नुपर्दछ। त्यो मूल्याङ्कन गरिसके पछाडि चाहिँ हामीलाई अगाडि बढ्नको लागि सहायता पुग्दछ। Repent and the focus, turning away from the past mistakes and refocusing on the God. पुरानो कुराहरूको भुलहरूलाई चाहिँ पक्रिराख्ने होइन, तर पुरानो कुराहरूको भुलहरूबाट चाहिँ नयाँ कुरालाई हामीले प्राप्त गर्ने पश्चाताप सहित है। Repetition of the first love, returning to the initial passion of the God and maintaining in the year ahead है। परमेश्वरको राज्यमा चाहिँ अब तपाईँ र मैले चाहिँ नयाँ काम गर्नको लागि चाहिँ एउटा प्यासन पनि लिनुपर्दछ। विश्वासयोग्य भएर पश्चाताप गरेर, जब तपाईँ र मैले पश्चाताप गरेर परमेश्वरको चरणमा आउँदैछौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई आनन्दको जीवन दिनुहुनेछ। नेक्स्ट भाइ, अर्को चौथो नम्बरमा, यही होला, चौथो नै होला। चौथो नम्बरमा a fresh year, a new heart. नयाँ वर्ष नयाँ हृदय, होइन? नयाँ वर्ष नयाँ हृदय चाहिँ त्यही हो है, हृदय चाहिँ त्यही हो। सिर्फ परमेश्वरको वचनले त्यो हामीहरूको जीवनमा लगायौँ भने परमेश्वरले नयाँ हृदय बनाउन चाहनुहुन्छ। हालेलुया। हार्ट ट्रान्सप्लान्ट, एउटा हार्टले काम गर्नु छोड्यो, हामीहरूको हृदयले काम गर्नु छोड्यो भने मुटु के भन्छ, हार्ट मुटु होइन, हो हो हो, मुटुले काम गर्नु छोड्यो भने के गर्छ, त्यसको ट्रान्सप्लान्ट गर्ने। अहिले त अब धेरै धेरै त्यो कुराहरू आएको छ। यो त एउटा उदाहरण मात्र हो होइन। त्यस्तै अब एउटा हार्ट ट्रान्सप्लान्ट, यहाँनिर इजिकलको 36:26 पढौँ, अनि त्यहाँदेखि यसलाई हामीहरू व्याख्यात्मक हिसाबले जाउँ ल। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ, यदि विगतका कुराहरू अघि हामीले 3 नम्बरसम्म पढेका कुराहरूलाई चाहिँ भुल गरेर तिमीहरू परमेश्वरको नजरमा आयो र पश्चाताप गरेर मेरो उपस्थितिमा आयो भने चाहिँ म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हालेलुया। र म तिमीहरूमा र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। परमेश्वरले के गरिदिनुहुनेछ अरे? नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय हालिदिनेछु। हालेलुया। परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, प्रिय मण्डलीहरू, अघि हामीले तीनटा बुँदा हेऱ्यौँ योभन्दा अगाडि, त्यो तीनटा बुँदामा पश्चाताप गर्नु, आफ्नो भुललाई स्वीकार्नु, नयाँ आम परमेश्वरको तर्फ लानु भन्ने कुराहरू, यी सबै कुराहरूलाई कमिटमेन्टको साथ तपाईँ र म अगाडि बढ्न चाहन्छौँ भने चाहिँ, यदि हामीहरूको भुललाई हामीले मानिलिन्छौँ भने चाहिँ होला हामीहरूको हृदय चाहिँ हामीहरूको अन्धकार कुराहरूले चाहिँ घेरेको थियो होला, त्यसलाई नयाँ हृदय हालिदिनेछु र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको त्यो ढुङ्गाको जस्तो हृदयलाई म निकालेर सट्टामा म त्यसलाई मासुको हृदय हालिदिनेछु भनेर परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। के अब तपाईँ र म त्यो मासुको हृदयलाई, त्यो नयाँ हृदयलाई प्राप्त गर्नको लागि के हामी रेडी छौँ त? हालेलुया। प्रिय मण्डलीहरू, तपाईँ र म रेडी हुनुपर्दछ। यदि तपाईँ र म परमेश्वरको काम गर्न चाहन्छु र परमेश्वरको नयाँ आयामलाई तपाईँ र मेरो जीवनमा देख्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँहरूको हृदयमा काम गर्न चाहनु भइरहेको छ। परमेश्वरले तपाईँहरूलाई नयाँ हृदय हालिदिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। पहिला हामीहरूको हृदय कालो थियो होला, जसरी यहाँनिर पिक्चरमा हेर्न सक्नुहुन्छ होइन, कालो थियो होला, अन्धकारको कुराहरूले हामीहरूको हृदयलाई, हामीहरूको परमेश्वरको उपस्थितिलाई चाहिँ आउन दिइरहेको थिएन होला। तर इजिकल 36:26 पदले हामीलाई प्रतिज्ञा गरेको छ, परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गरेको छ, म तिमीहरूलाई नयाँ हृदय हालिदिनेछु। प्रिय मण्डलीहरू, त्यो नयाँ हृदय रिसिभ गर्नको लागि तपाईँ र म तयार हुनुहुन्छ। तिमीहरूको त्यो कठोर हृदय छ भने पनि म मासुको हृदय हालेर साटिदिनेछु। हालेलुया। त्यस्तै गरेर दोस्रो कोरिन्थी 5:17 अघि भने चाहिँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि रोमी 12:2 पदले यसरी भन्दछ, यस संसारको ढाँचामा अब नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के तिमीहरूले जाँच्न सक। हालेलुया। अब तपाईँ र म नयाँ भएको व्यक्ति, हृदय पाएको व्यक्तिले चाहिँ संसारको कुराहरूलाई चाहिँ संसारको कुराहरूको तिर चाहिँ मन लाउने होइन, तर हामीहरूको हृदयमा चाहिँ पूर्ण रूपले नयाँ भइकन परमेश्वरको कुराहरूमा चाहिँ तपाईँ र मैले मन लाउनु पर्दछ प्रिय मण्डलीहरू। है, यदि तपाईँ र मैले त्यो नयाँ आत्मालाई, नयाँ हृदयलाई पाएको छौँ भने हामी परमेश्वरको वचन भनेको मुताबिक हामीहरू संसारको कुरामा मन लाउने होइन प्रिय मण्डलीहरू। तर अनि संसारको कुराहरूसँग दाँजिने पनि होइन, नारिने पनि होइन, तर परमेश्वरको नयाँ आयामको कुराहरूतर्फ खोज्नमा अघि बढ्नु पर्दछ। परमेश्वरको वचनलाई जबसम्म तपाईँ र मैले विश्वास गर्दैनौँ भने हाम्रो जीवनमा केही काम हुन सक्दैन प्रिय मण्डलीहरू। जब तपाईँ र म परमेश्वरको वचनलाई विश्वास गर्दछौँ अनि त्यो वचनलाई हामीले ग्रहण गर्दछौँ भने परमेश्वर, He will transform you, उहाँले तपाईँलाई परिवर्तन गर्नुहुन्छ। तर जबसम्म तपाईँ र मैले वचन सुनि मात्र राख्यौँ भने, सुनेको कुरोलाई कार्यान्वयनमा ल्याएनौँ भने चाहिँ वचनले काम गर्नु पाउँदैन प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन भनेको छ, परमेश्वरको वचनलाई चाहिँ ख्याल ठट्टामा नउडाऊ, तर तिम्रो हृदयमा चाहिँ राखिराख, पक्रेर राखिराख, ताकि त्यो वचनले हामीहरूको जीवनमा काम गर्न सकोस्, ताकि हामी हिँड्ने बाटोको अन्धकारको कुराहरूलाई चाहिँ तहस नहस पार्न सकोस्। प्रिय मण्डलीहरू, तपाईँ र मैले परमेश्वरको वचनलाई पक्रिराख्नु पर्दछ, परमेश्वरको वचनलाई हामीहरूको हृदयमा राख्नु पर्दछ, ताकि हामी हिँड्नुपर्ने बाटोको काँडाहरूलाई चाहिँ हटाएर बचाउन सकोस्। त्यस्तै गरेर रिन्यू your mind, हामीहरूको सोच्ने शक्तिहरू, हामीहरूको दिमागमा आउने कुराहरूलाई पनि हामीले कतिपल्ट फिल्टरेसन गर्नुपर्दछ प्रिय मण्डलीहरू। संसारको व्यक्तिहरूसँग चाहिँ कुनै कुरामा पनि भरोसा नगर, साथ पनि छोड्नु चाहिँ हुँदैन है, साथ पनि छोड्नु हुँदैन, तर भरोसा पनि गर्दैन। भरोसा पनि कुन कुराहरू हो भनेर फिल्टर गरेर हामीले एक आपसको कुराहरूलाई पनि लिनुपर्दछ। कतिपल्ट तपाईँ र मलाई चाहिँ है, हिजो म टक्क फेसबुक पल्टाउँदै गर्दाखेरि पिङ्गुइन हेरेको थिएँ क्या, ठुलो समुद्र रहेछ अनि आइस जमेको रहेछ होइन, अनि पिङ्गुइनहरू ट्याप्पै रहेछ, अनि ठ्याक्क एउटा पिङ्गुइन यहाँ थियो, अरू सम्म यहाँ थियो, तर त्यो आइस चाहिँ ठ्याक्कै यहाँ ब्रेक भइदियो क्या। यहाँ ब्रेक भइसक्दै पछाडि चाहिँ अब यो पिङ्गुइन चाहिँ अब यता अरू हामीहरू अरू पिङ्गुइनहरू थियो, यहाँ ठ्याक्क आइस ब्रेक भइसक्दाखेरि त आइस सल्ल बगेर जानु थाल्यो होइन, यो पिङ्गुइन पनि यता यता जानु थाल्यो, अनि अरू चाहिँ भाग्नु थाल्यो क्या होइन। अब त्यहाँबाट अनि भरे त्यो पिङ्गुइन कसो कसो गरेर चाहिँ के गर्छ, कसो गरेर चाहिँ अलिक तलबाट, अब आइस त यहाँबाट छुट्यो तर सट्ट फुटेर सट्ट गएको थिएन नि त, यता तल तल किनारो भएर यता आयो होइन। त्यस्तै अब यो भन्न चाहेको कुरो चाहिँ संसारको व्यक्तिहरूलाई कतिपल्ट हामीले बढी मात्रामा ट्रस्ट गऱ्यौँ भने चाहिँ हामीले धोका पाउँदैछौँ प्रिय मित्र। 100% ग्यारेन्टीको साथ लेखेर राख्नुहोस्, संसारको व्यक्तिले अवश्य एक दिन न एक दिन धोका दिँदैछ है। त्यसै कारणले गर्दाखेरि जसरी त्यो पिङ्गुइनको लेसनबाट के भन्छ हेर्नु, समूहमा खेलिरहेको, तर जब आपद विपद आयो नि होइन, सबैजना के गरे, आफ्नो ज्यान जोगाउनको लागि मात्रै भागे, तर त्यो पिङ्गुइन के भयो, ऊ एक्लै भयो, अनि उसले आफै सोल्युसन निकालेर के गर्नु पर्यो, भरे तलबाट ऊ आएर उसले उद्धार पाएको छ, उद्धार गर्यो नि आफ्नो निम्ति होइन। त्यस्तै गरेर प्रिय मण्डलीहरू, तपाईँ र मलाई पनि संसारमा बकाउने कुराहरू धेरै छन्, बकाउने व्यक्तिहरू धेरै छन्, तर कुन कुरो सत्य हो त्यसलाई जब तपाईँ र मैले फिल्टरेसन गरेर सुन्ने बानी बसाएनौँ भने नि तपाईँ र मेरो जीवनलाई चाहिँ एउटा आकाशबाट पतालमा झारिदिनको लागि मिनट पनि लाउँदैनन् प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि सुन्ने व्यक्ति भन्ने व्यक्तिहरूले फिल्टरेसन गरेर सुन्ने भन्ने व्यक्ति, अब कोही छेउमा आएर बोलिरहेको छ भने त्यसको कुरो इग्नोर पनि गर्न सकिँदैन है फेरि, होइन, रियालिटी कुरो। तर मैले चाहिँ आजभोलि के बानी बसालेको छु भने सुनिदिन्छु, मजाले सुनिदिन्छु, तर त्यसलाई कुन कुरोलाई लिने फिल्टरेसन गरेर लिन्छु र कुन कुरोलाई कहाँ पुर्याएर चाहिँ मैले एन्डिङ गरेर चाहिँ त्यो कसरी भन्ने, नराम्रै भन्दैछ भने पनि राम्रो तरिकाले भन्नु। फेरि मैले अब कति आजभोलि चाहिँ कस्तो पनि हुन्छ भने राम्रो कुरो भनिरहेको अर्को भन्ने व्यक्तिले चाहिँ अलिकति उसको भन्ने शैलीमा भनिदिँदाखेरि नि त्यो कुरो नराम्रो भनी पुग्दो रहेछ क्या। अब यहाँनिर राम्रै छलफल भएको हो होइन, राम्रै छलफल भएको कुरो मैले गएर यस्तो तरिकाले मेरै हाउभाउमा मैले भन्दाखेरि सुन्ने व्यक्तिले अलिकति नराम्रो तरिकाले सुन्यो, मैले भनेको कुरो अलिकति अर्कै हुँदो रहेछ, तर वास्तवमा कुरो त त्यो भएको थिएन। अनि त्यही भएर यदि त्यस्तो कुराहरू छ भने चाहिँ सही व्यक्तिहरूसँग पनि तपाईँ र मैले सुन्नुपर्दछ अनि फिल्टरेसन गरेर सुन्नुपर्दछ भन्ने म बुझ्नु अहिलेलाई होइन। Living out the transform life होइन, एउटा परिवर्तन भएको जीवन चाहिँ जिउने तपाईँ र म हुनुपर्दछ प्रिय मण्डलीहरू। हालेलुया। अब परिवर्तन जीवन तपाईँ र मैले जिउनु पर्दछ। अब लास्टमा है, लास्टमा living with the purpose life in a new year, एउटा उद्देश्यको जीवन तपाईँ र मैले जिउनु पर्दछ। एफिसी 2:10 पदले यसो भन्दछ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँको हातको सिप हौँ। यो कुरोमा कुनै डाउट छैन। परमेश्वरले जब तपाईँ र मलाई सृष्टि गर्नुभयो नि, असल कामको निम्ति नै उहाँले सृष्टि गर्नुभएको हो। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै तपाईँ र मलाई चाहिँ सृजन भएको हो। यर्मिया 29:11 पदले भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया, हालेलुया। जुन परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ योजना बनाउनु भएको छ त्यो परमेश्वरले जान्नुहुन्छ र परमेश्वरको वचनले भन्दछ त्यो तिमीहरूलाई उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तर तिमीहरूलाई आशा अनि भविष्य दिनको लागि। हालेलुया। परमेश्वरको योजनालाई तपाईँ र मैले बुझ्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ अनि तपाईँ र मेरो जीवनमा नयाँ आशा दिनुहुन्छ। तर यदि तपाईँ र मैले परमेश्वरको वचनले हामीहरूको जीवनमा काम गर्न दिनौँ भने चाहिँ त्यो नयाँ आशाहरूले परमेश्वरले काम गर्न सक्नुहुन्न प्रिय मण्डलीहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचनद्वारा हामीहरूको जीवनमा काम हुनुपर्दछ। अब यो वचनद्वारा हामीले के बुझ्नुपर्दछ भन्दाखेरि चाहिँ realizing that every day is the part of God plan. हामीहरूको दैनिक दिनचर्या भनेको चाहिँ परमेश्वरको योजनामा नै हुन्दछ। अनि हामीले एउटा स्पिरिचुअल गोल राख्नु पर्दछ है, म चाहिँ यतिसम्म चाहिँ गर्न सक्छु अथवा म यस्तो गर्न सक्छु भनेर जब तपाईँ र मैले एउटा गोल राख्यौँ भने चाहिँ त्यसमा पुग्नको लागि हामीलाई सजिलो पर्दछ। यो वर्षमा तपाईँ र मैले ल म नयाँ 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 पुस्तक चाहिँ म सबै पढिसक्छु भन्ने गोल राख्नुभयो भने त्यही अनुसार तपाईँ काम गर्न लाग्नुहुन्छ होइन, त्यही अनुसार समयहरू मिलाउनुहुन्छ होइन। अथवा ल म अबको वर्षमा चाहिँ अब 40 दिन फास्टिङ त नभनौँ होइन, एक दिन पनि गाह्रो हुन्छ होइन, तर at least beginning of the every मन्थको बिगिनिङमा चाहिँ हामीहरूको फास्टिङ सङ्गति हुन्छ। त्यतिखेर चाहिँ म फास्टिङ सहित म 4 बजीसम्म चाहिँ म फास्टिङ बसेर फास्टिङ बसेर प्रार्थना सेवामा म एटेन्ड हुन्छु भनेर त्यो एउटा कमिटमेन्ट गर्नुभयो भने त्यसलाई हामीले गोल सेटअप गर्नको लागि साथसाथै परमेश्वरमा अगाडि बढ्नको लागि सानो कदम हो त्यो, त्यसले हामीलाई धेरै ठुलो मद्दत पुर्याउँदछ प्रिय मण्डली। अथवा होइन, जस्तो तपाईँहरूलाई म इक्जाम्पल मात्रै दिएको हो, अथवा म यो वर्ष चाहिँ यति दिन चाहिँ म फास्टिङ बस्छु भन्नुभयो भने त्यो एउटा जबसम्म गोल सेटअप गर्दैन नि मानिसले, त्यो गोल सेटअप नगरुन्जेलसम्म चाहिँ कहाँबाट सुरुवात गर्ने, कहिले सुरुवात गर्ने, टार्गेट कहिले पुऱ्याउने भन्ने थाहै हुँदैन। तर जब तपाईँ र मैले योजना बनाउँदछौँ, त्यसलाई एउटा सेटअप गर्दछौँ भने चाहिँ हामीहरू के गर्दछौँ, त्यही अनुसारले काम गर्दछौँ। अब घरको होइन, अथवा घरको नभनौँ, अब हप्ता दिनमा काम गरेर हामीहरू 1000, अब यो महिनामा मलाई 5000 चाहियो अरे, यसरी बुझौँ, 5000 पुर्याउनको लागि मैले यति घन्टा काम गर्नुपर्छ, यता यति तिर्नुपर्छ, यता यति तिर्नुपर्छ, अनि म 5000 उबारेर सेभिङमा हाल्न सक्छु भन्ने जसरी प्लानिङ आउँदछ नि, त्यसरी नै अब तपाईँ र मैले प्लानिङ गरेर चाहिँ म फास्टिङ सङ्गतिमा प्रत्येक फास्टिङ सङ्गति 12वटा मात्रै हुन्छ। हेर्नुहोस् है, प्रत्येक महिना बस्नुभयो भने वर्षभरिमा 12 खेप मात्रै, 12 दिन मात्रै तपाईँहरू फास्टिङमा बसेर सङ्गतिमा एटेन्ड गर्नुपर्दछ। हेर्नुहोस् त कति राम्रो आइडिया होइन, 12 दिन। अरू बेला हामीहरू 40 कन्टिन्यू बस्नु नसके पनि महिनामा एक खेप फास्टिङ सङ्गतिमा म फास्टिङ बसेर बिहानदेखि 4 बजीसम्म, 5 बजीसम्म, कति बजीसम्म लाग्छ, फास्टिङ बसेर म प्रार्थना सङ्गतिमा जोइन हुन्छु। अनि म मण्डलीको निम्ति म तिर्खाउँछु, मण्डलीको निम्ति प्रार्थना गर्छु, मण्डलीको निम्ति म गर्छु भन्ने कुराहरूलाई याद गर्नुभयो भने त्यो फास्टिङहरूले धेरै सहायता पुर्याउँदछ। त्यो सेटअप गर्नको लागि परमेश्वरमा एउटा लेभलदेखि अर्को लेभलसम्मको काम गर्नको लागि यी नै हुन् काम गर्नुपर्ने चाहिँ भन्दै अब 50 पनि भएछ, यसलाई धेरै नलम्ब्याउँ होइन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। हामीले 5वटा बुँदा हेरेको छौँ है। आज 5वटा बुँदामध्ये तपाईँ र मैले बुझ्नै पर्ने चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई म नयाँ हृदय हालिदिनेछु। जबसम्म तिमीहरू पश्चाताप गरेर परमेश्वरको पुरानो, हामीहरूको जीवनमा भुल त्रुटि गरेको पुरानो कुराहरूलाई भुलेर परमेश्वरको चरणमा आएर पश्चाताप गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र नयाँ हृदय अनि त्यो आनन्दको जीवन चाहिँ तपाईँ र मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, before we go to the Lord, होइन, प्रभु भोजमा जानुभन्दा अगाडि let's stand up on our feet. हामी आफ्नो पाउमा खडा हौँ, धेरै होइन, 2-3 मिनट। अस्ति नयाँ वर्षमा कतिजना आउनुभयो, कतिजनाले मिस गर्नुभयो, तर आजको वचन नबुझ्ने व्यक्ति को हुनुहुन्छ? कोही हुनुहुन्छ वचन नबुझ्ने व्यक्ति? हुनुहुन्न रहेछ। भेरी गुड जब, होइन? परमेश्वरले हामीलाई साधारण रूपमा त्यो वचनलाई दिनुभएको छ, ले दिनु भन्नुभएको छ। त्यो कुराहरूलाई हामीहरू अमल आउनुहोस्, हामीहरू आँखा सिम्मा गर्नेछौँ अनि परमेश्वरमा प्रार्थना गर्नुहोस्। प्रत्येक एभ्री है, नो डिस्कसन, नो डिस्टर्बिङ, एकअर्कालाई नहेर्नुहोस्, सबैजना नानीदेखि वृद्धसम्म तपाईँहरू प्रार्थना गर्नुहोस्। म हेरिरहेको हुनेछु है यहाँनिर। म फेरि माथिबाट मैले नाम तयारी गरेर नाम भनेर तपाईँ आँखा बन्द गर्नु भन्नुको लागि त धेरै अप्ठ्यारो हुन्थ्यो तपाईँहरूलाई। त्यसै कारणले गर्दाखेरि let's pray, Royal, let's pray, let's pray है। नाम आउला है, प्रार्थना गर्नुहोस् है, नाम आउला नि फेरि। धन्यवाद छ महान जीवित तपाईँ सर्वशक्तिमान सर्वव्यापी पिता परमेश्वर बुवा, विशेष तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। हामी सम्पूर्ण भुटनिस नेपाली अगापे चर्च तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वरको वचनलाई हामीहरू लिँदछौँ, मानिलिँदछौँ। अनि तपाईँ परमेश्वरको वचनले भनेको छ, तपाईँ हामीहरूको जीवनमा नयाँ काम गर्न चाहनु भएको छ। हामीहरूको मण्डलीलाई, हामीहरूको परिवारलाई एउटा आयामदेखि अर्को आयामसम्म, एउटा लेभलदेखि अर्को लेभलसम्म लान चाहनुहुनेछ। जबसम्म तपाईँ र मैले हामीहरूको हृदयमा खटपटिरहेको त्यो